हेलो नमस्ते सबैजनालाई। आज यो के भन्छ बडा दसैँको धेरै धेरै शुभकामना। यहाँ अहिले चाहिँ कति बजिसकेको छ भनेदेखि ठक्क पारेर कति बज्यो, लगभग 7 बज्न आँटेको छ। हाम्रो नमाङ छोरो उठिसकेको छ। अनि यहाँ हाम्रो नमाङको मम्मी चाहिँ उठ्नु भएको छैन, सुतिराख्नु भएको छ। ल यति भन्दै अहिलेको लागि चाहिँ एकछिन बिदा माग्छु।
हेलो नमस्ते, welcome back फेरि पनि नमहाङ राई च्यानलमा। आज चाहिँ हामी तिनजना आइसकेको छौँ भिडियो स्टार्ट गर्नु र आज चाहिँ विशेष के रहेको छ भने चाहिँ ह्याप्पी विजय दशमी रहेको छ। हामीलाई पनि ह्याप्पी दसैँ, सुरुमा पापा छोरालाई ह्याप्पी दसैँ
ह्याप्पी दसैँ सबैजनालाई, बडा दसैँको धेरै धेरै शुभकामना।
अनि सम्पूर्ण हाम्रो युट्युब फ्यामिलीदेखि लिएर हाम्रो सबैजना परिवारहरूलाई सबैलाई धेरै धेरै दसैँको शुभकामना सँगै धेरै धेरै सम्झना।
हावा गर्दा छोरालाई हावा गर,
अनि आज चाहिँ हाम्रो यो ठाउँको दसैँ 3 साल भएको छ। हामी चाहिँ तिमी जेली खान्छ खाँदैन छोरा? हवा गर्नुहोस् त, जेली दिनुपर्छ नमुलाई त। ल हवा गर्नुहोस् छोरा, हवा।
हावा गर्दा खाँदैन ल।
अनि हाम्रो चाहिँ अहिले यसपालो पनि परदेशमा दसैँ बित्दैछ। यो साल चाहिँ 3 साल भयो मेरो छोरा जन्मेदेखि चाहिँ 2 साल हामीले चाहिँ सँगै दसैँ मनाउनु पायौँ है यो सालसँग बिहे गरेदेखि। अनि आज हामी के के गर्छौँ हेर्दै जानु होला, कसरी मनाउँछौँ, यहाँको दसैँ कस्तो हुन्छ। अनि सबैजनाले राम्ररी मनाउनु होला दसैँ। के भन्नु,
सक्यो मेरो
हामी चाहिँ यहाँ के गर्दैछौँ, मेरो छोरा के खानुहुँदैछ? अब चाहिँ हामी चाहिँ रेडी हुनु आँटेको छौँ। हामी चाहिँ यहाँ अलिअलि कामसाम भइसक्यो है छोरो। यो चाहिँ मासु लेग पिस र विङ्स बेलुका खानुको लागि, सेकुवा खानुको लागि यहाँ धुइधाइ गरेर रेडी हुन आँटेको छ। यसलाई चाहिँ अब मेरिनेट गरेर राख्ने हो। यो चाहिँ हामीले अचार चाहिँ अहिले बनाइराखेको छौँ,
कस्तो मिठो देखिरहेको छ नि है।
अचार बनाउँदैछौँ। हामी चाहिँ फाइनली रेडी भइसकेको छौँ टिका लाउनुको लागि चाहिँ। यहाँ आउनु त, नमुलाई यता ल्याउनु त।
भन्ने बित्तिकै दिइहाल्नु हुँदैन।
ह्याप्पी दसैँ छोरा, ह्याप्पी दसैँ। मेरो ठुलो अब यहाँ मेरो छोरा टिका लाउनुहुन्छ। सुरुमा मेरो छोरालाई मम्मी पापाले टिका लगाइदिनुहुन्छ। ल ल कता भयो? ए बस बस, म अक्का जेली दिन्छु फेरि मेरो छोरालाई। यहाँ बस्नुहोस् यहाँ। ल
खै यसो लगाइदिएको एक्लै टिका लाउँछ यसले।
म बस्छु नि अहिले त, एकछिन मैले लगाइदिएन। ल यो लेख गर्नु तपाईँ। देख्दैछ पर हेर्नु, खिच्दैछ। ठिक छ यहाँ, यहाँ बस्ने ल, यसै बस्ने ल।
के खानु मिठो छ खाँदैन। बस्नु बस्नु कहाँ उठेर हिँडेको तँलाई त।
ल नभएकोलाई ललिपप पनि छ नि, अहिले ललिपप पनि दिन्छु नि म। यहाँ बसिरहनुहोस् भने
ए त्यो त कसो गर्छ यस्तो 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 होइन।
यताबाट।
अनि कता?
दक्षिणा पनि चाहिन्छ।
उता आऊ, कता लान्छ?
ल गुड, भेरी गुड।
कस्तो कुरा पनि नबुझेको हौ।
ल यो पनि त गर्नु पर्यो, तिनचोटि गर्छ होइन।
भयो ल ल ल ल ल भयो, नरो है, अहिले म जेली दिँदिनँ नि।
यो ठाउँमा मुछेको टिका चाहिँ
मेरो छोरालाई म पनि लगाइदिउँ भनेको कस्तो हौ?
आउन यहाँ आउनु ल।
अब पहिला त बाउले अन्त आमा र छोराले लगाइदिन्छ होला नि त।
आफूले लाउनुपर्छ त अलिकति होइन, टिकै पऱ्यो
हुन्छ सँगै यसलाई सुरुमा लगाइदिनु पऱ्यो, अलिकति आफूलाई गर्नु अलिकति।
भयो। लाउँदिनँ म त, टिकै नलाउने मान्छे के लाउने।
के साह्रो बेहोरा पो नबुझेको हौ। टिकी टिकी
आयो चिकी
आइरहेको छेले होला अब।
तिनचोटि तिनचोटि ल।
ल मेरो छोरालाई खै यसो टिकी
मेरो छोरा कसले ल
ल टिका वा वा।
आशीर्वाद आशीर्वाद चाहिँ लैदियो है।
छोराको चाहिँ यसरी दोस्रो दसैँको टिका।
ल
वा कस्तो दामी देखेको नि सानोलाई।
बाँच्नु भयो ल बल बस ल हौवा गरेर है, हो हौवा गरेर
भयो हौ, बेसी नलगाइदेऊ।
एकछिन गर्छ एकछिन।
निधारै बढिन आँटिसक्यो उषा।
ल मलाई लगाइदिनु त।
तिम्रो लगाइदिनु।
मजाले लगाइदिने टिका,
टिका मात्रै डाइरेक्ट लाउनु तिमीलाई चाहिँ। अनि म गरिसकिहालेँ त्यस्तो हो।
मजाले लगाइदिने।
कसरी लाउने टिका
आउँदैछ दिदी,
अँ आउँदैछ त।
ए घसी गएर टिका त
लो।
मजाले लगाइदिने, हरिने गरी आशीर्वाद दिनु।
आशीर्वाद अस्ति दिइसकेको त मैले। त्यही हो, दिनदिनै त्यत्रो आशीर्वाद दिन्छु।
दिँदैन नि, यस्तो दिन्छु कि भन्दैछ।
ए तिमीलाई मैले यस्तो गर्न बिर्सेछु नि त। ल ल लास्टमा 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 ल ल
अब दक्षिणा देऊ न।
दक्षिणा दिनु ए यही हो तिम्रो छुट्टा पैसा नि हो होइन? खोइ यो पनि बाँड्नु पर्ने।
खै जमरा पनि लगाइदिन्छ होइन कानमा?
ल है नभए पनि गर्छ।
कि जमरा यही हो,
ए।
ल मेरो केटो हो, ज्ञानी हो।
यसको यहाँ लगाइदिनुपर्छ जमरा त।
ल मेरो छोरा ल त्यसले यो जेली किनेर खान्छ।
उसलाई जेली के थाहै छैन, ऊ पैसाको महत्त्वै है मेरो सानो। यहाँ लाग न, खोइ तिम्रो जेली? कानमा सिउरिदिनु जमरा। जमराको नाममा पो यति नै हो, सबै पुगेछ र।
कानमा त देब्रे पनि सुन्छ तिमीहरूको।
अब बुढालाई लगाइदिँदैन?
जति सिउदा पनि
बुढालाई।
ल
ल अब ढोक्नु पऱ्यो नि त। पापा हो गर्नुहोस्, आउनुहोस् नमु, यहाँ उठ्नु, यहाँ खुट्टामा ढोक्छु म दसैँमा चाहिँ।
ल पापालाई हावा गर्छ अरे। ल दसैँमा ढोक्ने।
अँ ल
ल गुड। ल पापालाई हावा गर्ने, खोइ पापालाई हावा गरेर त खोइ हावा गरेको,
ल नमु पापालाई ढोक्नुहोस्। अनि फेरि म नमुलाई अब जेली दिन्छु नि। पापा यहाँ ढोक्नुहोस् त, लु उठेर, लु पापा यहाँ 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 हवा, अनि जेली दिन्छु नि म छोरालाई।
खोइ हावा गर्ने
ल लु हवा गर्नुहोस् पापालाई, हवा मात्रै गर न त, लु खोइ हवा, ल हवा।
हो हो। खोइ त पुसेर यसलाई सुत मिनेर पाइसक्यो।
यसलाई त निद्रा पनि लाग्यो नि त। हामी चाहिँ अब घरमा टिका लगाइसक्यौँ, अब दिदीको दाइकोतिर टिका लाउनु जाँदैछौँ।
ल हिँड।
हामी चाहिँ अब यहाँ प्रेमा दिदी दाइकोमा आइसकेको छौँ टिका लाउनुको लागि चाहिँ।
आयो के आयो? के दुख्यो तिमीलाई?
अब ल यहाँ चाहिँ अब दुईजना जोडीको चाहिँ टिका हुँदैछ।
वाउ।
गार्गी बाबै दाइले चाहिँ अब हामीलाई आशीर्वाद दिनुहुँदैछ टिका लाएर।
भाइले
ढोकढेक कार्यक्रम
लु है बित्ने बित्ने ठुली ठुली हुनु ल।
भयो।
ल हुन्छ के अरे एकचोटि फेरि भन।
फोटो दामी निकाल्नु है फोटोमा।
यसको बुच्चा हरायो नि त त्यो उयो।
ल
होइन, यो लिएन त दाइले लिएन।
यो त खासमा अघि यसो गर्नुपर्ने, हतारमा त गर्नु पाइएन, अब चाहिँ गर्नु पऱ्यो। यसो शिर छोपेर शिरमा आशीर्वाद राख्नुपर्छ अरे नि त।
सानी आऊ, सानी आऊ।
खोइ बस्नु बस्नु बहिनी पनि बस्नु।
हो
होइन, चन्दन चाहिँ लगाइदिनु नि त। चन्दन मात्रै लगाइदिनु
दुईजना मात्रै पो हो
यहाँ बस्नु न। बहिनी पनि चन्दन लगाउँदा हुन्छ होला त। ए हुँदैन।
बहिनीले चन्दन त हुनै पर्छ। टिका चाहिँ लगाएको भए हुन्थ्यो
मनमा लाउनु, मनमा
चन्दन पनि हुँदैन है।
बहिनीले चाहिँ।
ल बस यहाँ।
चन्दन तिम्रो बदनको
सानो सानो मान्छेदेखि ल होइन बहिनी सानो लाग्यो होइन
होइन हौ। ठुलो
हुन्छ हुन्छ हुन्छ।
उयो ठुलो
उयो ठुलो यहाँको डन
ल खै सान्वी गुड
ठुलो उयो
हाँसै सानो फेरि
गर्ल।
खान्छ निकालेर।
लाउने रहेछ सानोले चाहिँ हो।
लु लु भयो भयो भयो, बस बस बस, भयो।
हाम्रो नभए त निन्द्राले भुल भइहाल्यो अनि टिका लाउँदा लाउँदा यति भइसक्यो।
निदाइहाल्यो।
लु भयो, लु भयो, अनि बस त्यहाँ बस।
साइकल
मान्दो पो रहेछ जाने त, नमाग्दा नमानेर।
लु भयो, लु भयो, भयो बिचरालाई।
निन्द्राले हो के हो? अघि झ्यापर दिइहालेको छु नि त, यसै गरेर मेटिहाल्यो त।
आम्मा
लु बहिनी
मेट्यो, चुप लागेर बसेको
ल धेरै धेरै भाग्यमानी हुनु। भाइ भाइ
फोटो खिच्न फोटो।
फोटो
भाइ भाइसँग मिलेर बस्नु,
खोइ फोटो खिचेको अनि
लो।
होइन यहाँ, अनि आशीर्वाद निकाल्नु परेन।
बाउ माइजूको इज्जत राख्नु,
अँ
आशीर्वाद
इष्टमित्र नल नाता नाता गोता इज्जत थाम्नु, के के भन्छ हौ?
त्यसै भन्छ। भयो, त्यहाँ भएको पनि झर्नु आँट्छ।
बटबोल जस्तो तपिरहनु अरे, बुबु जस्तो बग्रिरहनु।
लामो आशिष पो दिनु भयो
बाउलाई जस्तो नबौलाउनु अनि
टिका पनि लामो, आशिष पनि लामो।
ल
भयो, भएको पनि झार्दिनँ।
होइन अब यो टाँसी चाहिँ भित्रको चाहिँ यो सुकेको थिएछ नि त।
डाइरेक्सन दिने चाहिँ त दिदी हो।
फोन यहाँ छ त दाइ।
ए
सानी
नानीले
यो चाहिँ बुबालाई ट्याक्कसँगले अब
को
ल सान्वी लिनु।
शिरमा।
सानो उठ्न खोज्दैछ।
उठ्नु नसकेको।
ल लिनु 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 यहाँ यहाँ।
जुत्ता गर्नुभएछ
ल एक्लै सुरु गर गर्नुभयो होइन त, भनेपछि रोटी
है मिठाई पदम भाइ।
नैमा के खाँदैछ? मेरो छोरा त सुत्यो नि हौ,
नानी देखाइदिनु पर्यो भनेको ठ्याक्कै फोन गर्दैन हौ।
मेरो छोरो त सुत्यो, टिका पनि नलाइकन मजाले।
यहाँ आइज सान्ती, यहाँ आइज, को मेरा नानी
यहाँ त टिका पनि लाउनु पाएको छैन, सुतिहाल्यो आज। हामी चाहिँ यहाँ दिदी दाइकोमा टिका सिका लगाइसकेर पनि खाना पनि खाइसक्यौँ। अब हाम्रो चाहिँ रातिको प्रोग्राम चाहिँ बाँकी छ, भरे चाहिँ सेकुवाहरू पोलेर खाने। अनि अहिले चाहिँ यसो एकछिन फोटोहरू खिच्छौँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ एकछिन रेस्ट गरेर चाहिँ फेरि एकछिनमा बेलुकाको सुरु हुन्छ। हेर्दै जानुहोस् चाहिँ सबैजना। अब चाहिँ यहाँ टिका लाउनु आइसकेका छन् नमाङहरू ग्रुप, केटाकेटीको ग्रुप चाहिँ अर्का आन्टीकोमा।
मेरो लास्ट हातको टिका मेरो छोरा छोरीलाई।
यहीँ लगाइदिनु पर्छ हामी पनि यहीँ केटाकेटीहरूलाई यहाँ अब अल्काकोमा सबै थपक थपक लगाइदिउँ।
किन यहीँ बाँध्छ।
अनि पर पार्वती दिदीकोमा जाउँ नानीहरूलाई लगेर।
मेरो दही हाल्नुपर्छ, चिनी हाल्नुपर्छ यसमा।
हामी चाहिँ अब यहाँ अल्काकोमै सबैजना नानीहरू यहाँ उयो भयो के भन्छ जम्मा भयो, यहाँ टिका लगाइदिन्छौँ टपक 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 गरेर। त्यसपछि चाहिँ हामी जान्छौँ पर दिदीहरूकोमा नानीहरू लगेर फेरि।
सानबी जाऊ न।
आमै के छ ह्यान्डसम देखेको हौ मेरो छोरा दाजु त, संसारकै ह्यान्डसम ह्यान्डसम, संसारकै ह्यान्डसम।
हिरो हो नि हिरो।
त्यसरी खान्छ।
अब अङ्कलको हातको टिका ल ल है,
अल्का म
थाप्दैन लो, त्यतिकै लगाइदिनु।
उनीहरूले खान्छ पो त्यो। यहाँ हेर्नु न,
अमिलो अमिलो अनुहार पार्छ तिमीहरूलाई नि खानुभयो त।
जेली मिठो नमु जेली।
यहाँ हेर्नु न अर्को,
सानबी त मजाले मान्दो रहेछ।
ऊ त मान्दैछ,
यहाँ हेर्नु न अर्को। यो पो त
ठुलो मान्छे बन्नु सानबी। ल
झुन्चुलु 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 मेरा आमाले टिका लगाइदिँदैछ भन न।
ठुलो भइसक्यो भन।
लु
यसरी टिस टिस टिस
टिकी ठ्यास ठ्यास टिकी ठ्यास ठ्यास।
यहाँ हेर्नु न रुको, सान्तीले जेली चोर्यो।
टिस टिस टिस। आधी खाऊ न, आधी लो, आधी ल, मारे मारे,
खानुमै बाँच्छ यिनीहरू।
आफू काट्दा कुरो खान्छ नि भाइको ऊ।
छिटो खाऊ, छिटो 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 खाऊ, छिटो। अमी
सान्ती हेर्नु।
अर्को आन्टीले के दियो?
छिटो थाहा मेरो लास्ट हो, अब हामी भेट्दैन।
भेट्नु पर्छ नि भन न।
पछि दसैँमा आउँछौँ हामी ल।
ल म छिटो आउनु, छिटो आउनु।
ल ल, म यहाँ बस्नुहोस् आन्टीसँग यहाँ।
उयो हेर्न उयो के के दिन्छ सब पक्रिन्छ खान्छ हो, अन्त झर्नु त नयाँ आयो यहाँ।
उयो ल जाऊ, ल जानुहोस्, ल
छोरी
ल ल समात्नुहोस्,
ल छिटो, ए ल छिटो।
समात न। दिसङ दादा यहाँ टिका हुँदैछ। आमामा के हो यस्तो सन्तानहरू, राम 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 राम। आमामामा आमै लु बस त, लु यहाँ बस, अब नाइमा पनि बस, अब दुईजना लगाइदिउँ।
अनि म चाहिँ तिम्रो काखमा लगाइदिन्थेँ त्यसलाई।
न म यहाँ बस एकछिन, यहाँ बस ल एकछिन ल। हाम्रा सन्तानहरू
भाग्यमानी भव, यसरी लुते नहुनु, ज्ञानी हुनु, बेसी गुलियो नखाइनु ल, जेली मात्रै नखानु, पापालाई माया गर्ने हुनु, मामालाई माया गर्ने हुनु, भोलिपर्सि दया हाल्नु पछि नखानु हुनु। लु
देख्यौ फुल पनि फुलेको संसारमा है।
किन फुल त्यो हो, त्यही हो फुल।
किन यस्तो नगर नि छोरा, माया गरिदेऊ न त मम्मालाई। आउनु जाने ल जाने, माया गरिदेऊ न एकचोटि, माया गरिदेऊ न ल मम्मा, माया गरिदेऊ न जमानी, ल माया गरिदेऊ त, माया गरिदेऊ न ल मामुलाई माया।
टिका त ओइ दिदी लु चाबीले के घोप्टाइदियो होला है।
चाहिँ अब यहाँ आएको छौँ पार्वती दिदी दाइकोमा, उन्ना माङ्गालाई टिका लाउनु लिएको छौँ। यहाँ टिका लाउनु चाहिँ यहाँ टेबलमाथि हेरेर बस्नु छन्। हाम्रो दिदीले टिका लाउनु आएको भएको छ यहाँ।
खोइ हुन्थ्यो टेबलमाथि बसेर यिनीहरू।
मोटे मोटे थिए, दोहोइ थिए।
त्यसलाई चाहिँ उभाउनु पर्छ कि, तर कता उभाउनु?
आए लाछ लाछ बाबा, नि लाछ छोरा।
ढाड दुखिसक्यो पोलेकोले।
उसलाई
के भयो पहिलेदेखि ठुलो मान्छे भन्नु।
ल
राम्रो छ, योभन्दा राम्रो नहुनु, धेरै पढ्नु, ज्ञानी हुनु। सानवीबाट सुरु गरौँ ल।
ल ल सानवी नाना हो नि त सबैभन्दा।
सानवी सानवी सबैभन्दा नाना हो नि त। खोइ
सानवी जस्तो
नभाङ्नु पानी
नमाग्न नमाग्न न।
यहाँ उभ, यहाँ हेर न।
नभाङ्नु
नानीहरू समात्दै दिदी।
ल नम यता छोरा।
नमाग्नु, ठुलो मान्छे हुनु, यता आऊ, ज्ञानी हुनु, धेरै धेरै पढ्नु ल, लाउरे हुनु,
यो त टिका लाउनु मान्दैन हौ त। गुड बोय, गुड बोय मेरो छोरा।
नमाग ब्रिटिस ल्याउने हुनु ल।
ब्रिटिसको लाउरे हुनु ल, अनि धेरै पढ्नु, ज्ञानी
ल हस् भन न त।
पछि भिडियो हेरेर चाहिँ आफै हाँसेर मर्छ। के भयो उनीहरूलाई म भन्नु।
यस्तो थिएँ म भन्नु ल, पछि त्यो नगर्नु न।
दिन्छु नि त खानेकुरा ल। लु
यो नाइमा बहिनी हेर, वा ऊ
धेरै पढ्नु, ज्ञानी हुनु ल,
नि साथीले नाक फुलाउँदै।
आमी ऊ पनि फेरि यस्तै छ नि त।
यस्तो हात छ, यस्तो छ। अर्को पालिदेखि पार्वती नानी, पार्वती यस्तै हो।
आशीर्वाद।
पार्वती नानी बोकेर।
ल यिनीहरूको चाहिँ दसैँ छ तर के गर्नु, दसैँ मनाउने खालको मान्छे हुनु पर्यो यिनीहरू।
नमस्ते
हौवा खोइ हौवा। ल खोइ हौवा हौवा, जेली खाने जेली।
जेली किनेर खानु ल।
ल हौवा नमस्ते, ल नमस्ते। खोइ गोजीमा लाउ न, गोजीमा, यहाँ गोजीमा लाउ न, यहाँ गोजीमा, यहाँ गोजी, यहाँ गोजी। ल हौवा खोइ नमस्ते छोरा, जेली दिनु। ल जेली, ल फुल, ल फुल, वाउ। खै हौवा गाडी गाडी। अब भुइँतिर सर होला तिमीहरू चाहिँ। टिका चाहिँ लाउनु नमान्ने, हतार हतार समातेर खोली माग्ने को यस्तोहरू। आमामामा ऊ खानेकुरा त छिटो छिटो समात्छ नि यिनीहरूले।
Thank you.
खोइ हावा गर त सानो पहिला, ल हावा गर नि त पहिला। उता फेरि
के हो सानो
होइन, हाम्रो पो यहाँ त दसैँ चम्किदियो।
मेरो छोरालाई पनि हेरिदिनु है, मेरो छोरालाई पनि
आमो यहाँको सबैभन्दा ठुलो छोरा डन भातकुलाई भएको छैन, टिकी टिकी भएको छैन।
अम्बानी भाइको त कहिले कहिले।
किन दाइ यस्तो गर्नुभएको? आमामा ल
अनि अब दसैँ होइन, जसकोमा गए पनि यस्तै हो।
हाम्रोमा त छैन त।
अन्त सुक्खा भयो नि त।
यो यस्तो के यस्तो बिजोग टी बनाउँ सबै।
नै नमान।
यसले त्यसो गर्छ क्या, खाँदैन।
ए यो खाँदैन अरे।
आमामा यहाँ त लु हाम्रो दाजुभाइहरूले त्यस्तो खतरा आगो फुकिसक्नु भएछ। आमामामा यहाँ चाहिँ हाम्रो अब सेकुवा खाने कार्यक्रम सञ्चालन हुँदैछ। अब हामी चाहिँ यहाँ छतमा चढिसकेको छौँ। अब मेरो छोरा यहाँ बस्नुहुन्छ।
यहाँ सुन्छु त यता।
लु लु अब पछि यिनीहरूको यहाँ दसैँ हुन्छ। हो दसैँ हुन्छ छोरा। अब यहाँ
नाइमालाई हेर त्यो आगो तेर्नु।
आगो फुक्ने कार्यक्रम।
उसले आगो
खुसी हुन्छ नि यिनीहरू। मेरो छोरा हेर नि फेरि उयो गमलाहरूतिर सब ब्ल्याङ्की ब्ल्याङ जान्छ होला। लाइट पनि भइहालेछ दुईवटा। अब यहाँ एकदमसँगले धमाकेदार प्रस्तुतिहरू हुन्छ।
दसैँको उपलक्ष्यमा
धमाकेदार
काम गरिरहेको छु क्या,
धमाकेदार प्रस्तुतिहरू।
फेकुनु नि त।
यहाँ के हुन्छ, के भन्छ
त्यही त यता ल्याउनु सबै।
सो गर्नुलाई के भन्छ नेपालीमा?
खुल्ला हुन्छ नि। खोइ मेरो कार्पेट चाहिँ यहाँ लाउ न।
यता यता ल्याउन सबै एउटा साइड बसौँ होइन।
यो दाउरा चाहिँ उता ल्याउनु न, दाउरा चाहिँ।
दाउरालाई चाहिँ उतापट्टि। हाम्रो बस्ने स्थान पनि यहाँ रेडी भइसक्यो।
पुरा उयो मात्रै
पाकि पनि सक्यो यहाँ। यहाँ पनि लगाइसक्नु भयो।
अँ लगाएको त एकदमै।
आम्मामा।
नमु
आमामा। ल ल ल माथि गर्छु ल।
आमामामामा
के भएछ? कालो
कोइला जस्तो देख्छ नि त यहाँ त झन् साह्रो।
के हुन्छ होला
ल अब चाहिँ सुरु भयो है। हाम्रो चाहिँ बाहिर बाहिर चाहिँ डढेर हेर्दा चाहिँ कालो कालो छ, साह्रै धेरै डढेछ है बाहिर चाहिँ।
त्यो ढकन लाउनु क्या, चिसो हुन्छ।
ल
ढकन लगाऊ, चिसो हुन्छ।
ढक्कन लाउँदै गर्नु न, खाँदै चिसो भइहाल्छ नि।
ढक्कन उसले भिडियो गरेको थियो नि त।
बस भात अरे। ल सुरु भए अगाएको अवस्था। हामी चाहिँ
भोलि बिहान
अब सुत्ने बेला भयो। सेकुवाले अगायो। हाम्रो दिदीहरू भर्खर आउनुभयो भन्दा पनि भर्खर भर्खरै आउनुभयो। दाइ पार्टीहरू भाइको पार्टीहरू उता हुनुहुन्छ। मेरो छोरा त्यहाँ खेल्दैछ।
कालो
रुकुमैको आया खाएकोले थिच्यो। अब चाहिँ अगायो, त्यसपछि चाहिँ अब हामी यहाँ भिडियो लिँदैछौँ। यस्तो हाम्रो ग्रुप छ यता, अनि यता काम गर्ने ग्रुपहरू चाहिँ सेकुवा पोल्ने दाईहरू। अब चाहिँ सुँगुरको पाला आएको हो। सुँगुरे डन आएछ, सुँगुरे डन।
लाइट हो लाइट।
यो है सुँगुरको सुरु भयो, कुखुराको सक्यो। अब यहाँ दाई मिस्टर पदम, यहाँ खाने पार्टीहरू चाहिँ मेरो छोरै उभिँदैछ, यहाँ साथी नाच्दैछ, सुदीप भाइ, विजय भाइ, दिप्सन यहाँ के गर्दैछ? आमामामा आफ्नै आफ्नो धुनमा हो सबैजना अगाएर चाहिँ अब चाहिँ सकेको कश्मीरे पछौरी दार्जिलिङको रेल दुई दिन बाचिन्जेल पछौरी दार्जिलिङको रेल। घटाउनु पऱ्यो नि खाएको, अब मासु सुँगुरको मासु खानु पर्दैन।
घटाउ छिटो।
नमो लड्छ है लखर लखरा। सुँगुरको मासु खै। सुँगुरको लटाइ अब। ल ल ल अर्काको डान्स खतरा छ। नपरेला छोरा। ल साथीहरू, आजको चाहिँ हाम्रो दसैँ यस्तै रह्यो। हामी चाहिँ अब चाहिँ दसैँ पनि मनाइसक्यौँ र हामी चाहिँ आइसकेको रुममा। अब चाहिँ हाम्रो दसैँ पनि सक्यो अनि सबैजनाको आफ्नो आफ्नो ठाउँमा बसेर राम्रो भयो होला दसैँ, एकदम रमाइलो गर्नुभयो होला। अनि हामी पनि रमाइलो गऱ्यौँ, परदेशमा भए पनि हाम्रो पनि सबैजना मिलेर मनायौँ। अनि यति भन्दै चाहिँ हाम्रो आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। अनि सबैजनालाई नेक्स्ट भिडियोमा भेट्न अनुरोध गर्दै आजको भिडियो बाई बाई गर्न चाहन्छु। ल बाई बाई।